आज गुरुवर आचार्यहरूको कृपाले गर्दा म हजुरमाझ 22औं दिनसम्म प्रस्तुत भइसकेको छु। आज पनि हजुरहरूलाई माझ मैले हिजोको श्रीकृष्णको लीलालाई कन्टिन्यू गर्नेछु। त्योभन्दा अगाडि कृष्णलाई प्रार्थना गरौँ र त्यसपछि हामी लीलामा प्रस्थान गर्नेछौँ है त। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अनि पुतनाको वध त भइसक्यो। पुतनाको वध पश्चात चाहिँ हामी अब थपै दामोदर लीलामा प्रवेश गर्छौँ है त। अनि दामोदर लीलामा प्रवेश गर्छौँ। के भयो भन्दाखेरि एकचोटिको कुरा हो, सधैँ भगवान् श्रीकृष्णले सबैको घर घर मक्खन चोर्ने क्रममा सबै गोपिनीहरू एकदमै उहाँबाट एकदमै मतलब कम्प्लेन लिएर भगवान् श्रीकृष्णले यसो गर्नुभयो, तिम्रो छोराले यसो गर्यो यशोदा भन्दै सबै चाहिँ गाउँमा सबै गोपिनीहरू भेला भएर चाहिँ भगवान् श्रीकृष्णलाई को कम्प्लेन गर्न, भगवान् श्रीकृष्णको सिकायत गर्नको लागि चाहिँ, भगवान् श्रीकृष्णको सिकायत गर्नको लागि यशोदा माताको घरमा जानुहुन्छ। र यशोदा माताको घरमा गइसकेपछि भगवान् श्रीकृष्णको सिकायत गर्ने क्रममा यशोदा माताले, ए तिम्रो छोराले त यस्तो गर्छ, हामीले ल्याएर सबै मक्खन सबै मथेर राखेको मक्खन चाहिँ सबै खाइदिन्छ होइन, कृष्णले केही पनि राख्दैन, हाम्रो घरमा केही पनि राख्दैन, सबै मक्खन उसले चोरिदिन्छ भनेर भगवान् श्रीकृष्णले यसै सिकायत गरिसकेपछि भगवान् श्रीकृष्णलाई उहाँले बोलाउनुहुन्छ होइन। अनि भगवान् श्रीकृष्णलाई ल्याएर हो यस्तो हो भएको हो भनेर, अनि भगवान् श्रीकृष्णले अनि मे नहीं मक्खन खायो भन्नुहुन्छ क्या भगवान् श्रीकृष्णले त्यतिखेर चाहिँ। भनेको मैले त्यसको अर्थ के छ, मे नहीं मक्खन खायो भनेको मैले मक्खन खाइनँ पनि हुन्छ, मैले नै मक्खन खायो पनि हुन्छ क्या। त्यसको दुईवटा अर्थ हुन्छ, ब्रजभाषा हो यो चाहिँ। अनि त्यसपछि भगवान् श्रीकृष्णले त्यति भनेपछि चाहिँ एकदमै यशोदा मातालाई एकदमै रिस उठ्छ। मैले घरमा 9 लाखवटा गाई छ मेरो घरमा, मैले तिमीलाई दिनदिनै मक्खन बनाउँछु, मेरो घरको मक्खन नखाइकन अरूको मक्खन चोरेर खाने भनेर भगवान् श्रीकृष्ण अब यशोदा माता रिसाउनुहुन्छ भगवान् श्रीकृष्णमाथि। त्यसपछि के हुन्छ हामी चाहिँ भोलि हजुरमा प्रस्तुत हुनेछौँ। आजको लागि यति नै। हरे कृष्ण।